हेलो साथीहरू, मेरो च्यानलमा तपाईहरुको स्वागत छ। साथीहरू, आजको भिडियोमा हामीले क्लास 8 को सीमेथको मोडल सेट फर्स्ट हामीले सोलुसन गर्नेवाला छौँ। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला। अब हामी यो सेटको जुन क्वेसनहरू छ त्यो हामी सोल्भ गर्नतर्फ लागौँ। यहाँ क्वेसन नम्बर फर्स्टमा के भनेछ भन्दाखेरि study the given Venn diagram and answer the following question. यो भेन डायग्राम हामीलाई स्टडी गर्नु छ, हेर्नु छ र त्यसपछि जुन सोधिएको क्वेसन छ त्यसलाई हामीले सोल्भ गर्नु छ। यो भेन डायग्राममा तपाईले के हेर्न सक्नुहुन्छ भन्दाखेरि एउटा युनिभर्सल सेट छ र अर्को ए सेट, अर्को बी सेट, तीनवटा सेट दिएको छ। हामीले यसलाई पहिला लेखिहालौँ। त यहाँ सोलुसनमा पहिला यो नै हामी लेखौँ। ए सेट सरी युनिभर्सल सेटमा हाम्रो के दिएको छ, यो जति पनि एलिमेन्टहरू छ त्यो सबै युनिभर्सल सेटमा आउँछ। त मैले एकैचोटि लेखिदिन्छु A B C D E and F। यति जुन सेटहरू छ त्यो के छ, युनिभर्सल सेट छ। त्यसपछि हाम्रो ए सेट के हुन जान्छ, यो दुईटा एलिमेन्ट हाम्रो ए को छ र यो सी जुन छ त्यो युनियन छ, मतलब सरी इन्टरसेक्सन छ। इन्टरसेक्सन भन्नाले दुवैको लागि छ। त यसको पनि यो भइहाल्छ एलिमेन्ट। त यो कति भइहाल्यो ए बी अनि सी। त यसमा भइहाल्यो ए सेटमा ए बी सी। अर्को बी सेट हाम्रो के भनेको छ भन्दाखेरि C D E F, C D E and F। हामीले यहाँ सेट बनाइदियौँ। अब क्वेसन नम्बर फर्स्ट के छ भन्दाखेरि write the improper subset of B. B को इम्प्रोपर सबसेट हामीले चाहियो। इम्प्रोपर सबसेट भन्नाले बी को सेटमा जुन जति पनि एलिमेन्टहरू छ त्यो सबै एलिमेन्ट अर्को पनि सेटमा छ भने त्यो त्यसको इम्प्रोपर सबसेट भइहाल्छ। मतलब यसको इम्प्रोपर सबसेट मैले बनाएँ भने के भइहाल्छ, यसको सबै एलिमेन्ट चाहियो त यसको सबै एलिमेन्टको एउटा सेट बनाइदिनुस्। यो भइहाल्यो यसको इम्प्रोपर सबसेट, यो भइहाल्यो इम्प्रोपर सबसेट। यो यति छ यसको एन्सर। अर्को बी नम्बरमा हाम्रो क्वेसन के छ, if A and B are the only the members of set A भन्छ। सेट ए को दुईटा एलिमेन्ट मात्रै छ, अर्को एउटा ए छ अर्को बी छ। Then what type of set are A and B. अब ए र बी कस्तो टाइपको सेट हुन सक्छ। त क्वेसनमा के भनेको छ, ए सेटमा हाम्रो कतिवटा एलिमेन्ट छ, ए र बी मात्रै छ। अर्को बी सेटमा यहाँ भेन डायग्राममा के दिएको छ, सी डी ई अनि एफ। तपाईको हिसाबले यो दुवै कुन सेट हुन सक्छ, यसमा एबी मात्रै छ, यसमा एबी छँदै छैन, मतलब यो डिसजोइन्ट सेट हुन सक्छ। देयरफोर यहाँ लेख्न सक्नुहुन्छ डिसजोइन्ट सेट। डिसजोइन्ट सेट एउटा पनि एलिमेन्ट कमन नभएको सेटलाई के भन्छ, डिसजोइन्ट सेट। त यो डिसजोइन्ट सेट भइहाल्यो। अब किन यो डिसजोइन्ट सेट छ, किनभने in set A and B, there are no any common element, no any common element. रिजनमा तपाईले यो लेख्न सक्नुहुन्छ अनि यसको एन्सर यो छ। यस्तै गरी हामीहरू अब सेकेन्ड नम्बर क्वेसनमा जाउँ। क्वेसन नम्बर सेकेन्डमा के भनेको छ भन्दाखेरि the mark price of a watch is Rs 2000 if the shopkeeper allows 15% discount in it. भन्छ कुनै एउटा वाच छ त्यसको मार्क प्राइस हामीलाई दिएछ, मार्क प्राइस कति छ 2000 छ र सपकिपरले के गरेको छ त्यसमा 15% डिस्काउन्ट दिएको छ। अब यो क्वेसन हामी लेखौँ, यहाँ सोलुसनमा मैले के लेख्न सक्छु, mark price of watch MP हाम्रो कति दिएछ, मार्क प्राइसले एमपी सर्टकटमा लेख्न मिल्छ। यो कति छ Rs 2000, Rs 2000। अब यहाँ डिस्काउन्ट कति दिएछ, डिस्काउन्ट हाम्रो छ 15%। यो छ डिस्काउन्ट पर्सेन्ट दिएछ हाम्रो कति छ 15%। अब यो नम्बरमा के छ भन्दाखेरि find the discount amount of given watch, sorry given in the watch. अब यो भन्छ यो वाच जुन छ त्यसको डिस्काउन्ट एमाउन्ट हामीलाई पत्ता लगाउनु छ। यसको डिस्काउन्ट एमाउन्ट यो पर्सेन्ट मैले दिएछ, यसको एमाउन्ट कति हुन्छ। त मैले डिस्काउन्ट एमाउन्ट इक्वल टु के पत्ता लगाउन सक्छु, जति यो एमपी को 15% डिस्काउन्ट छ त मैले एमपी को 15% निकाल्छु भने त्यो त्यसको डिस्काउन्ट एमाउन्ट भइहाल्छ। त म के लेख्न सक्छु, 15% अफ एमपी, एमपी को 15%। अब पर्सेन्टको चिन्ह हटाउनलाई हामीले के गर्नुपर्छ, 100ले डिभाइड गर्नुपर्छ। त मैले 15 बाई 100 लेखिदिएँ, इन्टु अफको मतलब इन्टु, अनि एमपी कति छ हाम्रो 2000, त 2000। अब दुईटाले दुईटा जिरो गयो, अनि 15 दुना 30 भनेको 300 रुपियाँ के भयो यसको डिस्काउन्ट भयो। यो भयो डिस्काउन्ट एमाउन्ट, डिए भन्नाले डिस्काउन्ट एमाउन्ट। यो छ RS 3000, sorry 300 रुपियाँ, यो भयो यसको डिस्काउन्ट एमाउन्ट। अब बी नम्बरमा के छ भन्दा, सरी क्वेसन के छ भन्दाखेरि find the profit or loss of shopkeeper if he had bought the watch with RS 1500 भन्छ। अब यो सपकिपरलाई घाटा भयो कि नफा भयो हामीलाई त्यो पत्ता लगाउनु छ। जब कि उसले के गरेछ, यो वाचलाई 1500मा किनेको छ, त्यो मतलब यसको सिपी त हाम्रो दिइहाल्यो। अब एसपी यहाँबाट पत्ता लाग्न सक्छ। त्यो एसपी इक्वल टु फर्मुला के हुन्छ, बी नम्बरको छ। अब एसपी इक्वल टु फर्मुला हुन्छ MP minus discount, MP minus discount amount. MP कति छ हाम्रो 2000 माइनस डिस्काउन्ट एमाउन्ट कति आयो हाम्रो 300, यो भ्याल्यु RS 1700। यो भयो यसको एसपी वाचको। अब सिपी हाम्रो दिएछ, कति दिएछ 1500। यहाँ क्वेसनमै भनिदिएछ सिपी कति दिएको छ 1500 दिएछ। अब तपाईले पत्ता लगाउन सक्नुहुन्छ एसपी छ 1700, सिपी छ 1500। जहाँ एसपी ठुलो हुन्छ त्यो बेलामा के हुन्छ प्रफिट हुन्छ। प्रफिट कति हुन्छ एसपी माइनस सिपी, यसको यो फर्मुला छ। त्यो एसपी हाम्रो छ 1700 माइनस 1500, यो भइहाल्छ तपाईको 200। देयरफोर त्यो सपकिपरको प्रफिट कति आयो हाम्रो 200 रुपियाँ। यति छ एन्सर। अब तेस्रो नम्बर क्वेसन के छ भन्दाखेरि Dipesh deposited RS 18,000 in a bank at an interest rate of 4% per annum for 2 years। के भनेछ भन्दाखेरि दिपेशले के गर्यो एउटा ब्याङ्कमा 18,000 रुपियाँ जम्मा गरेछ, यसको पी कति छ 18,000। त्यसपछि कतिको इन्ट्रेस्ट रेटले आर इक्वल टु 4%, कति सालको लागि 2 सालको लागि। यो हामी सोलुसनमा लेखौँ पहिला। प्रिन्सिपल इक्वल टु पी हाम्रो कति दिएछ 18,000 रुपियाँ। त्यसपछि इन्ट्रेस्ट रेट इक्वल टु कति छ 4%। त्यसपछि टाइम कति छ हाम्रो 2 इयर्सको लागि राखेछ। यति हामीले लेखिदियो, क्वेसनमा दिएकै छ गिभेन। ए नम्बरमा के छ भन्दाखेरि calculate the interest earn by Dipesh, sorry दिपेशको H छुटेछ, आफ्टर 2 इयर्स, मतलब 2 सालपछि उसको इन्ट्रेस्ट कति भइहाल्छ त्यो हामीलाई पत्ता लगाउनु छ। त यहाँबाट हामीले ए नम्बरमा के पत्ता लगाउन सक्छौँ, I equal to के हुन्छ फर्मुला PTR by 100। त पी हाम्रो कति छ 18,000 इन्टु टी हाम्रो कति छ 2 इन्टु यो 4, R equal to 4 divide by 100। अब यहाँबाट दुईटाले दुईटा जिरो गयो। अब यसलाई मैले मल्टिप्लाई गर्छु भने कति हुन्छ 1440। यो आयो यसको इन्ट्रेस्ट, 2 सालको इन्ट्रेस्ट यति रुपियाँ आएछ। अब सेकेन्ड नम्बरमा के छ भन्दाखेरि question, if Dipesh deposited the same amount for 3 years, योभन्दा अगाडि उसले कति सालको लागि राखेको थियो 2 सालको, अब भनिरहेछ 3 सालको लागि त्यही एमाउन्ट राख्यो, त्यति पर्सेन्ट इन्ट्रेस्ट रेटले उसले सेम इन्ट्रेस्ट रेट, त्यही इन्ट्रेस्ट रेट छ 4% र 3 सालको लागि राखेको छ त्यही रुपियाँ 18,000 रुपियाँ राखेको छ। What will be the difference in the total amount compared to the amount after 2 years? Question के भन्यो कि सुरुमा उसले 2 सालको लागि त्यही रुपियाँ राख्यो 18,000 4% दरले, र अब 3 सालको लागि त्यही रुपियाँ राखेको छ भने दुवैको डिफरेन्स कति आयो? त यो 2 सालको हामीले इन्ट्रेस्ट निकाल्यो, अब हामीले 3 सालको इन्ट्रेस्ट निकाल्यौँ। यहाँ मानौँ के भन्छ पी इक्वल टु सेम छ, आर इक्वल टु पनि सेम छ, खालि टी इक्वल टु कति भइहाल्यो 3 इयर्स, YERS years. यो छ बी नम्बरको एन्सर। अब यो अवस्थामा I equal to के हुन्छ फर्मुला फेरि PTR by 100। त पी हाम्रो छ 18,000 गुन्ने टी हाम्रो अब कति आयो 3 इयर्स इन्टु are भनेको कति आयो हाम्रो 4% छँदैछ डिभाइड बाई 100। फेरि दुईटाले दुईटा जिरो गयो, यसको कति आयो मल्टिप्लाई गरेर 2160, कति आयो 2160। यो आयो यसको 3 सालको ब्याज। अब भन्छ दुवैमा डिफरेन्स कति छ, त डिफरेन्स इक्वल टु पत्ता लगाउन सक्नुहुन्छ। अब now difference equal to 2 सालको सरी 3 सालको ब्याजबाट 2 सालको ब्याज घटाउनु पर्छ। त 3 सालको ब्याज कति आएछ 2160 माइनस 2 सालको ब्याज कति आयो 1440, यसलाई घटाउँछ भने कति आउँछ 720। मतलब दुवै सालको ब्याजको अन्तर कति छ 720 रुपियाँ उसले अन्तर पाएको छ। त्यति छ यसको एन्सर। अब क्वेसन नम्बर 4 के भनेछ भन्दाखेरि the budget of Nepal in fiscal year 80-81, 80 र 81 को फिजिकल इयरको बजेट कति छ नेपालको 1 खरब 70 अरब, 1 खरब 70 अरब यसको के छ? बजेट छ। अब ए नम्बरमा के छ question? Write the budget in scientific notation। यसलाई केमा लेख्नु छ? साइन्टिफिक नोटेसनमा लेख्नु छ। त ए नम्बरमा यो पहिला हामी क्वेसन सारौँ। 1 सेभेनमा कतिवटा जिरो छ? 1 2 3 4 5 6 7 8 9 10, 10वटा। 1 2 3 4 5 6 7 8 9 10। यसलाई हामीले केमा लेख्नु छ? साइन्टिफिक नोटेसनमा लेख्नु छ। साइन्टिफिक नोटेसनको मतलब हुन्छ 10 टु the पावरमा लेख्नु छ हामीले। त 10 टु the पावरमा कसरी लेख्ने? 17 into 10 to the power कतिवटा जिरो छ? 10वटा। त यहाँ हामीले 10 टु the power 10 लेखेँ। अब साइन्टिफिक नोटेसनको मतलब हुन्छ यहाँ पोइन्ट हामीलाई चाहियो, यहाँ पोइन्ट चाहियो। त मैले यहाँ जिरो, अहिले पोइन्ट जिरो छ यहाँ, यो पोइन्ट यतापट्टि आयो भने यहाँ एक बढिहाल्छ। त पोइन्टभन्दा पछि एउटै सङ्ख्या चाहियो हामीलाई, एउटै डिजिट हुनु पर्यो साइन्टिफिक नोटेसनमा। त यहाँ कति भइहाल्छ? 1.7 into 10 to the power, अब यो पोइन्ट यहाँ थियो, यहाँ घुस्केर आयो भने एक बढिहाल्यो, त यो भइहाल्छ 11। यो छ यसको साइन्टिफिक नोटेसन। पोइन्ट अहिले यहाँ छ, यहाँबाट कति टाढा आयो? 10 पोइन्ट, त्यो 10 माथि गयो, फेरि एक पोइन्ट मैले बढाएँ, फेरि एक माथि गयो, फेरि बढ्छ भने फेरि माथि गइहाल्छ। यस्तो तरिकाले साइन्टिफिक नोटेसन लेख्नुपर्छ। बी नम्बरमा अब के छ? Write 987 in quantity number system। यसलाई केमा लेख्नु छ? क्वान्टिटी नम्बर सिस्टममा हामीले कन्भर्ट गर्नु छ। अहिले यो केमा छ? डेसिमलमा छ। त्यो डेसिमललाई क्वान्टिटीमा हामीले लेख्नु छ त के गर्नु पर्यो? 5ले डिभाइड गर्नु पर्यो। त 5लाई 1 चोटि पर्छ भने 5, यसमा 4 बचेछ, 4 उता गयो भने कति हुन्छ? 48। त 48 भयो भने 5लाई 9 चोटि पर्छ भने कति हुन्छ? 45। अनि यसमा कति बच्यो? 3, 3 यसमा गयो भने 30, के भन्छ 37 भइहाल्छ। त 5 9 जा, सरी 5 7 जा 35, यसमा बच्यो कति? 2, यो भइहाल्यो 2। फेरि 5ले लगाएको छ भने 5 3 जा 15, यसमा 4 बच्यो, 4 उता गयो भने 47, त 9 5 45, यसमा भइहाल्यो 2। फेरि 5ले लगाएको छ भने कति हुन्छ? 7 5 35, यसमा भइहाल्यो 4। फेरि 5ले लगाएको छ त यो कति भइहाल्छ? 5 एकामा 5, यसमा 2 बच्यो। अब यसको तलबाट हामीले लेख्नुपर्छ, तलबाट माथितिर लग्नुपर्छ, त कति भइहाल्छ? 1 2 4 2 2, यो भइहाल्यो क्वान्टिटी। यो छ क्वान्टिटी नम्बर, यति छ एन्सर यसको। अर्को सी नम्बरमा अब क्वेसन के छ भन्दाखेरि अब हामी सी नम्बरको क्वेसन हेरौँ। कन्भर्ट 0.31, यसको माथिमा के छ? कम्प्लिमेन्ट आएको छ, बार आएको छ, इन फ्र्याक्सन। यसलाई केमा लेख्नु छ? फ्र्याक्सनमा लेख्नु छ। त मैले यहाँ क्वेसन लेख्छु, कतिलाई लेख्नु छ? 0.31 को यहाँ बार, यसलाई केमा लेख्नु छ? फ्र्याक्सनमा हामीले लेख्नु छ। यस्तो क्वेसन सोध्यो भने एउटा कुरा ध्यान दिनुपर्ने, पोइन्टभन्दा पछि हेर्ने यो जुन बार छ कतिवटा सङ्ख्यामा छ, कतिवटामा छ? दुईवटामा छ। त जसमा लेखेको हुन्छ त्यो यहाँ लेख्नु छ, सरी जसमा होइन, यहाँ जति पनि नम्बर दिएको हुन्छ जिरोलाई छाडेर जति पनि नम्बर छ त्यो हामीले लेख्नु छ। डिभाइड बाई कतिवटा सङ्ख्यामा बार लेखेको छ? दुईवटामा, त दुईवटा 9, तिनवटामा आउँछ भने तिनवटा 9, फोरवटामा आउँछ भने फोरवटा 9। यहीँ छ यसको एकैचोटि एन्सर यति लेख्न मिल्छ। अर्को डी नम्बरमा के छ अब यहाँ हामीले बनाउँछौँ। डी नम्बर क्वेसन हामीले हेर्नुपर्ने, सरी if यस्तो सङ्केत एन यस्तो दिएको छ, is denoted 1 and 0, मतलब यस्तो सङ्केतले के गर्छ? 1लाई डिनोट गर्छ र यस्तोले के गर्छ? 0लाई डिनोट गर्छ। Which the given circle be shaded to denote 18 in binary number system। अब भन्छ 18लाई हामीले बाइनरीमा कन्भर्ट गर्यो भने यो सङ्केत कतिवटालाई पेल्टिङ गर्नुपर्छ। त पहिला हामीले के गर्यो? बाइनरीलाई, सरी 18लाई बाइनरीमा कन्भर्ट गर्छौँ। 18लाई बाइनरीमा कन्भर्ट गर्नलाई के गर्नुपर्छ? 2ले डिभाइड, त 9 2 जा 18, यो भ्यालु 0, 2ले गर्छ भने 4, यो भ्यालु 1, 2ले गर्छ भने 2, यो भ्यालु 0, फेरि 2ले गर्छ भने 1, यो भ्यालु 0। कति आयो यसको बाइनरी? 1 0 0 1 0, यो आयो बाइनरी। अब 1को ठाउँमा हामीले के लेख्नु छ? पेल्टिङ गर्नु छ, त यो 0, पहिला पाँचवटा सङ्ख्या छ, पाँचवटा यो लेखिदिउँ, पाँचवटा भयो। पहिलो 1 छ भने पेल्टिङ, फेरि यो 1 छ भने यो पेल्टिङ, यो छ यसको बाइनरी नोटेसन। यति तपाईँले एन्सर गर्न सक्नुहुन्छ। अब question number 5, the Gautam Buddha stadium is circular in shape। यो एउटा गौतम बुद्ध स्टेडियम जुन छ त्यो छ। अब यो यसको सेप कस्तो छ? सर्कुलर सेप छ, मतलब गोलाकार आकारको छ।
As shown in figure, यो फिगरमा हेराइरहेछ। विथ अ डायमिटर 450 फिट। यसको डायमिटर कति छ? डायमिटर भन्नाले एक छेउदेखि अर्को छेउसम्मको दूरी, यो बिचको दूरी कति छ हाम्रो? 450 feet. In the center of the ground lies. अब यसको ग्राउन्डको सेन्टरमा के एउटा लाइज भइरहेछ? एउटा पिच छ। यसको बिचमा के छ? एउटा पिच छ यसको सेन्टरमा। Which is rectangular measuring. अब यो कस्तो आकारको छ? रेक्टेङ्गल आकारको छ। मेजरिङ 66 फिट, सरी 66 फिट के छ यसको लेन्थ छ एन्ड 10 फिट यसको ब्रेथ छ। क्वेसनमा के छ भन्दाखेरि एउटा गौतम बुद्ध स्टेडियम छ जसको साइज के छ? सर्कुलर छ र यसको डायमिटर कति छ हाम्रो? 450 फिट। त्यसको बिचमा एउटा पिच छ, त्यसको लेन्थ हाम्रो छ 66 फिट र ब्रेथ कति छ हाम्रो? 10 फिट। यति कुरो दिएको छ, त्यहाँ हामीले लेख्न सक्छौँ गिभन डायमिटर अफ ग्राउन्ड कति छ हाम्रो? 450 फिट। त्यसपछि लेन्थ अफ पिच, पिचको हाम्रो लेन्थ कति छ? 66 फिट। त्यसपछि ब्रेथ अफ पिच, पिचको ब्रेथ जुन छ त्यो कति छ? 10 फिट। यति कुरो हाम्रो गिभन दिएको छ। अब क्वेसनमा के भनेको छ? एक नम्बरमा ए नम्बरमा के छ भन्दाखेरि find the area of the pitch. अब भन्छ यो पिच जुन छ त्यसको एरिया हामीले पत्ता लगाउनु छ। त लेन्थ दिएकै छ, ब्रेथ पनि दिएकै छ, त यसको एरिया के हुन्छ? रेक्टेङ्गलको एरिया हुन्छ एल इन्टु बी। अब एल हाम्रो कति छ? 66 फिट इन्टु अब बी हाम्रो कति छ? 10 फिट। यो भइहाल्छ फिट इन्टु फिट भनेको फिट स्क्वायर, त्यो यो भइहाल्छ 660 फिट स्क्वायर। यो छ यसको एरिया। कसको एरिया? पिचको एरिया। यो भइहाल्यो ए नम्बरमा पिचको एरिया, एरिया अफ पिच। अर्को बी नम्बरमा के छ क्वेसन भन्दाखेरि if there is a green grass ground everywhere except pitch. भन्छ यो जुन ग्राउन्ड छ त्यसमा पिचको बाहिर के छ? अब घाँस उगिहाल्यो सबमा। अब के छ? घाँस उगिहाल्यो। Calculate the area covered by the grass. अब भन्छ ग्रासले कति दूरमा यसको एरिया अगोटेको छ त्यो हामीलाई पत्ता लगाउनु छ। त पहिला हामीलाई के गर्नुपर्छ? यो सर्कलको एरिया पुरा एरिया पत्ता लगाउनुपर्छ। त्यसपछि यो बिचको जुन जहाँ घाँस छैन, पिचमा घाँस छैन, त पिचलाई मैले हटाइदिन्छु भने बाँकीको एरियामा घाँस छ। त पहिला यो पुरैको एरिया, त्यसपछि यसको एरिया हामीले निकाल्यौँ, पुरैबाट यसलाई घटाउनु पर्नेछ। अब त्यही हामी गर्छौँ। त के लेख्ने अब बी नम्बरमा area of ground, area of ground equal to A equal to के हुन्छ? वाट. अब हामीलाई यहाँ डायमिटर दिएछ, डायमिटर कति छ हाम्रो? 450 फिट। एरियाको फर्मुला के हुन्छ? सरी 450 फिट। एरियाको फर्मुला आउँछ पाई आर स्क्वायर। के हुन्छ? पाई आर स्क्वायर। यो हामीलाई ध्यान दिनुपर्ने। यहाँ आर हामीलाई चाहियो त मैले आर इक्वल टु लगाउन सक्छु पत्ता के? डी बाई टू, डायमिटरको आधा गर्छु भने यसको आर पत्ता हुन्छ। त डी कति छ? 450 डिभाइड बाई टू भनेको 225 फिट। यो आयो यसको आर। अब आर आइसकेछ भने काम भइहाल्यो। अब एरिया इक्वल टु के हुन्छ फर्मुला? पाई आर स्क्वायर. त पाईको भ्यालु हामीलाई बाई डिफल्ट हुन्छ 22/7 इन्टु आरको भ्यालु कति छ? 225। यसको स्क्वायर, स्क्वायरको मतलब दुईचोटि गुणा, त यो भइहाल्यो 22/7 इन्टु 25, 225को स्क्वायर भनेको 50 625। यति हाम्रो के आयो? स्क्वायर। अब यसको हाम्रो मल्टिप्लाई गर्छ भने यसलाई योसँग मल्टिप्लाई गर्नु छ, सरी यसलाई योसँग मल्टिप्लाई गर्नु छ, त हाम्रो मल्टिप्लाई कति आउँछ? 1113750 डिभाइड बाई, अब यो 7ले डिभाइड गर्नु छ, डिभाइड गरेपछि हाम्रो एन्सर आयो 159107.1428 feet square. यो आयो हाम्रो ग्राउन्डको एरिया। अब ग्राउन्डको एरियाबाट हामीले के गर्छौँ? पिचको एरिया घटाउँछौँ भने हाम्रो के भन्छ ग्रिन जुन जहाँ घाँसहरू छ त्यसको एरिया आउँछ। त मैले यहाँ लेख्न सक्छु area of ground having grass. यसमा के हुन्छ? टोटल एरिया हाम्रो कति आएछ? 159107.1428 माइनस हाम्रो के भन्छ पिचको एरिया कति छ? 660। यसलाई घटाउँछ भने कति आउँछ हाम्रो एन्सर? 158447.143 feet square। यो छ एरिया जसको जहाँ घाँसहरू छ, जहाँ घाँसहरू छ त्यसको एरिया यति छ। अब अर्को नम्बरमा सी नम्बर क्वेसन के छ? How much it would cost to watering the grass at the rate of Rs 10 per square meter। भन्छ एक स्क्वायर मिटरमा कति रुपियाँ लाग्छ खर्च गर्नमा? 10 रुपियाँ लाग्छ। के गर्नमा? वाटरिङ गर्नमा, मतलब पानी पटाउनु छ। र टोटल कति खर्च लाग्छ? यति फिट स्क्वायरमा घाँस छ, त्यसलाई एक फिटको 10 रुपियाँ लाग्छ भने यसलाई मल्टिप्लाई गर्छु, टोटल खर्च आउँछ। त्यहाँ मैले सी नम्बर लेख्न सक्छु, cost of per square meter, per SQS square meter equal to कति छ? Rs 10। Now total cost equal to कति हुन्छ? एरियालाई 10ले मल्टिप्लाई गर्ने त 158447.143 into 10 भन्नाले 10ले मल्टिप्लाई गर्छ भने एउटा सङ्ख्या यता आउँछ, त कति भइहाल्छ? 1584471.43 यति आउँछ यसको रुपियाँ। यति छ हाम्रो एन्सर। 6 नम्बरमा के छ भन्दाखेरि if x equal to 3 to the power 0 plus 2 find the value of x। यति हाम्रो x को भ्यालु दिएछ र x को भ्यालु हामीले फाइन्ड गर्नु छ। ए नम्बरमा के छ? X equal to 3 to the power 0 plus 2। यहाँ 3 to the power 0 कुनै चिजको पावर 0 हुन्छ भने त्यसको भ्यालु कति हुन्छ? 1। 1 प्लस 2 भन्नाले कति भयो? 3। Therefore x equal to कति आयो? 3। यो छ यसको एन्सर। अर्को बी नम्बरमा के छ? सिम्प्लिफाई गर्नु छ हामीलाई। बी नम्बरमा सिम्प्लिफाई, यसलाई सिम्प्लिफाई गर्नु छ। त y plus 3 divide by y square plus 6y plus 9, अर्को प्लस कति छ? Y minus 3 divide by y square minus 6y plus 9। हामीले यसलाई फ्याक्टराइज गर्नुपर्ने छ। त पहिला यसलाई हामीले फ्याक्टराइज गर्नुपर्ने छ डिनोमिनेटर सबलाई। त y plus 3 जस्ताको त्यस्तै डिभाइड बाई यसलाई फर्स्ट इन्टु लास्ट गर्नुपर्ने छ। त फर्स्ट इन्टु लास्ट के गर्न सक्छ? Y square plus 9 9 हामीलाई ल्याउनु छ, त्यो 3y plus 3y plus 9 मैले गर्न सक्छौँ। यो दुवैलाई जोडेर यो बिचको ल्याउनु पर्यो र यो दुवैलाई मल्टिप्लाई गरेर फर्स्ट इन्टु लास्ट आउनु पर्यो। त्यो 3 3 9 y square आउँछ, त्यसपछि 3 3 6 y आउँछ। यो plus y minus 3 divide by यो कति भइहाल्छ? y square, यो भइहाल्छ, फेरि ल्याउनु छ त्यहीँ, त्यो भइहाल्छ minus 3y minus 3y फेरि प्लस 9। यति हामीले गर्न सक्छौँ। अब यो भइहाल्यो y minus 3 divide, यो दुवैबाट मैले y common लिन्छु भने कति हुन्छ? y plus 3, यहाँबाट पनि 3 कमन लियो भने y plus 3, अर्को प्लस y minus 3, योबाट y common लियो भने y minus 3, यहाँबाट माइनस 3 कमन लियो भने y minus 3। अब y minus 3 जस्ताको त्यस्तै यो दुवैलाई y plus 3 अर्को y plus 3, त्यसपछि प्लस यो भइहाल्छ y minus 3 divide by y minus 3 अर्को y minus 3। अब y plus, sorry यो प्लस छ, त y plus 3 y plus 3 कटिहाल्यो, यो काट्न सक्छ, y minus 3 y minus 3 गयो, त माथि कति बच्यो? 1 बाई y plus 3 अर्को plus 1 by y minus 3। यो दुईबाट एलसिएम कति आउँछ? y plus 3 अर्को y minus 3। अब क्रस मल्टिप्लाई गर्न मिल्छ, सरी योले योसँग मिल्यो भने यसले मल्टिप्लाई गर्ने, त y minus 3 plus y plus 3। अब प्लस 3 माइनस 3 गइहाल्छ, त कति हुन्छ? 2y by, अब यो फर्मुलामा गइरहेछ a plus b a minus b, के को फर्मुला हुन्छ? A square minus b square, त भइहाल्छ y square minus 3 को स्क्वायर भन्नाले 2y by y square minus 9। यति छ एन्सर। अब 8 नम्बरमा के छ भन्दाखेरि फाइन्ड the HCF of, अब HCF हाम्रो पत्ता लगाउनु छ, यो दुवै इक्वेसन दिएको छ। ए नम्बरमा के छ? फर्स्ट एक्सप्रेसन के छ? फर्स्ट एक्सप्रेसन हाम्रो कति छ? y square minus 25। त मैले y square minus 5 को स्क्वायर गर्न सक्छु, त यो केमा गयो? Y a square minus b square, त कति भइहाल्छ यसको फर्मुला? a plus b, त y plus 5 अर्को y minus 5। यस्तै सेकेन्ड एक्सप्रेसन सेकेन्ड एक्सप्रेसन हाम्रो कति छ? Y square plus 2y minus 15। अब यसको फर्स्ट इन्टु लास्ट गर्नु छ, त फर्स्ट इन्टु लास्ट, त 15 वाइ स्क्वायर हामीले ल्याउनु छ, 15 वाइ स्क्वायर। त मैले यसलाई कति गर्न सक्छु? 5 गुणे 3 गर्छु भने 15 आइहाल्छ, 5बाट 3 घटाउँछु भने 2 आइहाल्छ। त त्यही गर्न सक्छु, y square plus 5y minus 3y minus 15। अब योबाट y common लियो भने y plus 5, अर्को योबाट प्लस 3 कमन लियो भने, सरी यहाँबाट माइनस 3 कमन लियो भने कति हुन्छ? y, यो भइहाल्छ प्लस 5। अब यो भइहाल्छ y plus 5, अर्को भइहाल्छ y minus 3। अब एचसिएफ को नियम छ, एचसिएफ इक्वल टु के हुन्छ? ओन्ली कमन। के हुन्छ? ओन्ली कमन। यो दुईबाट कुन मिलिरहेछ? y plus 5, therefore यो यसको एन्सर। कमनको मतलब जुन मिलिरहेछ त्यो यो मात्रै मिल्यो, त्यही भएर यो एन्सर। अर्को बी नम्बरमा एट के भन्छ question, at what value of x the value of यति बिटविन सरी बिकम्स 0 भन्छ। एक्सको भ्यालु मैले के राख्छु भने यो सबैलाई जोड घटाउ गर्छु, मल्टिप्लाई गर्छु भने 0 भइहाल्छ यो सबको भ्यालु। पहिला यसलाई तोड्ने, जति आउँछ त्यो यसको भ्यालु भइहाल्छ। कति छ question? 3x square minus 8x minus 16। यसलाई फेरि फर्स्ट इन्टु लास्ट, त हामीलाई कति ल्याउनु छ? 16 3 48 एक्स स्क्वायर हामीलाई ल्याउनु छ। मैले 8लाई कति गर्छु? 12 चौक 48 हुन्छ, 12 इन्टु 4। अब यहाँबाट त्यही गर्न मिल्छ, त मैले 3x square त्यसपछि माइनस 12x त्यसपछि प्लस 4x minus 16 यति मैले गरिदिएँ। अब 3x यहाँबाट कमन आउँछ त कति बच्छ? x minus 4। अर्को यहाँ मैले प्लस 4 कमन लियो भने कति हुन्छ? x minus 4, फेरि x minus 4, अर्को भइहाल्छ 3x plus 4। अब यहाँ आइदरमा गर्न सक्छु, either x minus 4 equal to कति भइहाल्छ? 0, त x equal to एउटा भ्यालु भइहाल्यो 4। अर्को again sorry or 3x plus 4 equal to 0, त 3x equal to भइहाल्छ माइनस 4। अब x equal to भइहाल्छ minus 4 by 3, therefore x equal to कति भइहाल्यो? 4, अर्को भइहाल्यो माइनस 4 बाई 3। यो दुईवटा भ्यालु राख्यो भने त्यसको भ्यालु के भइहाल्छ? पुरैको 0 भइहाल्छ, यसको भ्यालु पुरै 0 भइहाल्छ। यो दुवै एन्सर छ। अब 7 नम्बरको क्वेसन के छ भन्दाखेरि two equations are given as 3x plus y equal to 4 and 2x minus y equal to 1। यो दुईवटा इक्वेसन दिएछ। अब क्वेसन के छ? Solve the above equation by graphical method. यसलाई कुन मेथडमा सोल्भ गर्नु छ? ग्राफिकल मेथडमा। त पहिला हामीलाई यसको भ्यालु पत्ता लगाउनु पर्छ, then यहाँ सोल्युसन गरौँ। क्वेसन के छ? 3x plus y equal to 4। त यसको हामीले x को भ्यालु पत्ता लगाउँछौँ भने कति हुन्छ? 3x equal to 4 minus y। अब x equal to कति हुन सक्छ? 4 minus y divide by 3। यो छ इक्वेसन फर्स्ट। अब योबाट हामीलाई के गर्नुपर्छ? पोइन्ट पत्ता लगाउनुपर्छ। To solve for x। अब कति हुन्छ? From equation first योबाट के हुन्छ? एक्स वाइको हामीलाई भ्यालु पत्ता चाहियो, किनभने ग्राफमा हामीलाई हेराउनु छ त कम्तीमा 3वटा 4वटा भ्यालु हामीलाई चाहियो नै। त यहाँबाट मैले एक्स वाइ। अब यसमा यस्तो खालको भ्यालु राख्नुहोस् जसले यो कटिहाल्छ, जसको भ्यालु चाहिँ डेसिमलमा आउनु परेन, डिभिजनमा आउनु परेन, आउँदा पनि केही फरक पर्दैन, त्यही पनि ग्राफमा हेराउनमा गाह्रो हुन्छ। त्यही भएर यसको भ्यालु चाहिँ रियल नम्बरै हुनु पर्यो, होल नम्बर हुनु पर्यो, सरी नेचुरल नम्बर हुनु पर्यो, यो पोइन्ट र डेसिमलमा आउनु परेन। अब यहाँबाट मैले सबै भ्यालु राखिहालेको छु, तपाईँहरू रफ गर्नुहोला, वाइको भ्यालु एकचोटि राख्नुहोला, त्यसपछि एक्सको भ्यालु आउँछ। जस्तै मैले यहाँ 1 राखेँ भने वाइको भ्यालु मैले 1 राखेँ भने कति हुन्छ? 4 minus 1 divide by 3, त कति भइहाल्छ? 3 डिभाइड बाई 3 भनेको 1, देयरफोर एक्स इक्वल टु कति आयो? 1। त मैले वाइको भ्यालु यदि 1 राखेँ भने एक्सको भ्यालु पनि 1 आयो। त्यस्तै मैले दुई तिनवटा सोल्भ गरेको छु, म एकैचोटि लेखिदिन्छु, टाइम लाग्दैन, त्यही भएर तपाईँहरू सोल्भ गर्नुहोला। 3 अनि यो भयो माइनस 5। अर्को इक्वेसन कति छ? 2x minus y equal to 1। त योबाट कति हुन्छ? 2x equal to 1 plus y, अर्को एक्स इक्वल टु भइहाल्छ 1 plus y divide by 2।
यसको पनि to solve for x from equation second, यो इक्वेसन सेकेन्ड छ। यहाँबाट पनि x र y को हामीलाई भ्यालु पत्ता लगाउनु पर्यो। यहाँ छ x, यहाँ छ y। योबाट कति पत्ता लगाइन्छ? 1 1, मैले यो भ्यालु राखिदिएको छु, तपाईहरु राख्नुहोला। अर्को 2 3, अर्को भइहाल्छ 3 5। अब यो जुन पोइन्टहरू आयो त्यसलाई हामीले ग्राफमा हेराउनु पर्छ र दुईवटा लाइन बन्छ। दुईवटा लाइनमा जहाँ गएर कट्यो त्यो हाम्रो पोइन्ट अफ इन्टरसेक्सन आउँछ, त्यो x को भ्यालु आइहाल्छ। अब यसलाई हामीले त्यो ग्राफमा प्लट गरौँ। मैले यहाँ ग्राफ पेपर ल्याइदिएँ। अब यसमा हामी प्लट गरौँ। अब योमा प्लट गर्नलाई हामीलाई के चाहियो? एक्स र वाई लाइन चाहियो। त मैले यहाँबाट एउटा एक्स एक्सिस खिचिहालेँ, अर्को एउटा वाई एक्सिस चाहियो। मैले एउटा वाई एक्सिस खिचिदिएँ। अब यसमा पोइन्ट राखौँ। कति छ? 1 कमा 1 भनेको 1 कमा 1 यो पोइन्ट छ। अर्को छ 2 कमा -2, 2 कमा -2 यता आउँछ 2 कमा -2। अर्को 3 कमा -5, 1 2 3 कमा -5 भन्नाले 1 2 सरी 3 कमा -5, 1 2 3 4 5, यो भ्यालु 3 कमा -5। एउटा लाइन हाम्रो यो आइसक्यो। अब यसलाई हामीले जोडिदिउँ। एउटा इक्वेसन हाम्रो जुन थियो पहिला त्यसको लाइन हाम्रो यो आएछ। अर्को इक्वेसन कुन छ? 1 कमा 1 भनेको एउटा पोइन्ट यो नै छ। अर्को छ 2 कमा 3, 1 2 2 कमा 3 यहाँ आयो 2 कमा 3। अर्को पोइन्ट छ 3 कमा 5, 1 2 3 3 कमा 1 2 3 4 5 यता आयो। यो पनि लाइन आइसक्यो, यसलाई पनि जोडिदिनु पर्ने। सरी 3 कमा 5 भन्नाले 1 2 3 3 कमा 5 भन्नाले यो पोइन्टमा जान्छ। यो मिस्टेक भयो, सरी 3 कमा 5 यो मिस्टेक भयो, यहाँ आउँछ 3 कमा 5। अब यसलाई जोड्न मिल्छ, लाइन सिधा नै आउँछ। यो मैले मिस्टेक गरेको थिएँ, लाइन सिधा आयो। अब यो पोइन्ट हेर्ने कहाँ कटिरहेछ, कहाँ गएर कट्यो? 1 कमा 1 मा। देयरफोर यहाँ तपाईँले लेख्न सक्नुहुन्छ, therefore x equal to 1 y equal to 1। कतिमा कटेछ? 1 कमा 1 मा कट्यो नि, त्यही भएर एक्सको भ्यालु 1 आयो, वाइको भ्यालु 1 आयो। यति तपाईँले लेख्न सक्नुहुन्छ। ल आजलाई यति नै, हामीले 8 नम्बरसम्म आज गऱ्यौँ। अर्को जुन क्वेसन छ त्यो अर्को भिडियोमा गरौँला। भिडियो आज लामो भइहाल्यो, त्यही भएर यो भिडियोलाई यतिमै छाडिदिउँ। भिडियो हेर्नुभएकोमा धन्यवाद र भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला।